पाउनेछन्। प्रत्येक खेलको प्लेयर अफ the match नगद र ट्रफी प्रदान गरिनेछ। प्रतियोगितामा आयोजकको तर्फबाट एक टिम रहनेछ। त्यस्तै नेपालका तीन विभागीय टिम त्रिभुवन आर्मी, नेपाल एपिएफ र नेपाल पुलिस क्लबका महिला टिमको सहभागिता टुङ्गो लागिसकेको छ। एक टिम भारत, एक टिम भुटान तथा बाँकी दुई टिम नेपालका ए डिभिजन शीर्ष क्लबले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। महिला खेलाडीलाई प्रोत्साहन गर्दै झापामा महिला खेलाडी उत्पादनमा टेवा पुर्याउने र ग्रासरुटबाटै निरन्तर प्रशिक्षणका लागि पहल गर्ने हाम्रो उद्देश्य रहेको जानकारी गराउँदछौँ। त्यसका लागि दुधे रङ्गशालाको निर्माण तथा स्तर उन्नति धमाधम भइरहेको छ। पक्की प्यारापिट निर्माण, अस्थायी प्यारापिट निर्माण, खेल मैदानको स्तरोन्नति असोजसम्म सक्ने तीव्र स्तरमा काम भइरहेको छ। यो प्रतियोगिता सञ्चालनको लागि करिब 1 करोड लागत अनुमान गरिएको छ। झापावासीकै प्रतिष्ठासँग जोडिएको यस प्रतियोगितालाई शानदार ढङ्गले सफल बनाउन झापाली उद्योगी, व्यवसायी, खेलप्रेमी महानुभाव, पत्रकार, मिडिया हाउसहरूको भूमिका अहम महत्त्वपूर्ण रहने भएकोले सम्पूर्ण उद्योगी, व्यवसायी, पत्रकार साथीहरूलाई साथ र सहयोगका लागि हार्दिक अपिल गर्दछौँ। झापा महिला गोल्ड कपलाई एउटा सामाजिक तथा स्थापित संस्थाको रूपमा अगाडि बढाउन र जिल्लामा नै अगुवा संस्थाको रूपमा चिनाउन सबै खाले सामाजिक अभियानसँग जोडेर लागिनेछ। आगामी दिनमा पनि सामाजिक उत्तरदायित्वसहितको रचनात्मक कार्यहरूमा यस संस्थालाई सक्रियताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। अन्त्यमा प्रतियोगिताको संरक्षकमा नगर प्रमुख मेघाङ थोप्रासहित शिवशताक्षीका जनप्रतिनिधिहरू रहनुभएको छ। यस प्रतियोगिता सञ्चालनको लागि झापाली फुटबलका पर्याय झापा 11 एफसीका अध्यक्ष जलकुमार गुरुङलाई सल्लाहकार संयोजक चयन गरिएको छ। त्यस्तै खेल पत्रकार हिमाल खरेलको नेतृत्व सचिवालय निर्माण गरिएको छ। साथै अन्य विभागहरू गठन गरी सदस्य थप गरिने बेहोरा समेत जानकारीको लागि अनुरोध छ। धन्यवाद।
धन्यवाद अध्यक्षजी। यो बिचमा म शिवप्रत्यक्षी नगरपालिकाका नगर उपप्रमुख तथा यस प्रतियोगिताका संरक्षक नरमाया कार्कीलाई अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु र सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई यो प्रतियोगिताका बारेमा केही जिज्ञासा भए राखिदिनु हुन अनुरोध गर्दछु र कसलाई राख्नुभएको, नगर प्रमुखलाई हो कि उपप्रमुखलाई, आयोजकलाई, सल्लाहकार संयोजकलाई, त्यो पनि भनेर राखिदिनु होला। यो फ्लोर ओपन भएको जानकारी गराउँदछु।
यसमा मैले यतिकै अनौपचारिक राखेँ, म यो आयोजकसँगै कुरा गरियो। यसमा सर्वाधिक राशि भनेर चाहिँ उल्लेख गरियो, तर कति राशि सर्वाधिक हुन्छ भन्ने कुरो चाहिँ उल्लेख गरिएन। त्यो कुरो पनि खुलाइदिनु भएको भए राम्रो हुन्थ्यो होइन।
जस्तो अहिले हामीले सर्वाधिक पुरस्कार राशि भनेको अब हामीसँग अझै स्टिल 3 महिना बाँकी छ। यो बिचमा हामीले अहिले चाहिँ सर्वाधिक पुरस्कार राशि चाहिँ रिभिल गऱ्यौँ भने यो बिचमा कसैले अरू आयोजकका अरू अरू जुन खेलकुद गर्ने साथीहरूले कुनै चाहिँ नगद राशिहरू तोकिदियो भने फेरि त्यो हामीले बोलेको औचित्य रहँदैन। त्यस कारणले गर्दाखेरि यो गेमको अबको दोस्रो फेजको प्रेस मिट हुन्छ हाम्रो, त्यसमा चाहिँ हामी यहाँहरूलाई पुरस्कार राशि चाहिँ रिभिल गर्नेछौँ र त्यो गेम हुइन्जेलसम्म झापा महिला गोल्ड कप हुने डेटसम्मको सबैभन्दा सर्वाधिक पुरस्कार राशि रहनेछ।
तपाईँलाई जानकारी भएअनुसार चाहिँ अहिलेसम्म कति छ राशि हाइएस्ट भएको नेपालमा?
यसमा छुट्टै
अहिलेसम्मको त 7 लाख रुपियाँ छ
हो, त्योभन्दा
भनेपछि कम्ती
हामीलाई जानकारी भएअनुसार।
चाहिँ बढी नै हुन्छ भन्ने हो।
7,51,000भन्दा माथि हुन्छ भनेको सम्झिनु पऱ्यो।
भनेको त्यो मात्रै नभएर अब आउँदो कार्तिक 15 भित्रमा अरू कसैले रिभिल गरेको प्राइस भन्दा पनि माथि हुन्छ त्यो डेटभन्दा आउँदो।
जस्तै आयोजक टिम हुन्छ नि, जस्तै आयोजक टिममा तपाईँहरूको आफ्नै टिम छ कि तपाईँहरूले हायर गर्नुपर्ने छ, के छ?
जस्तो आयोजक टिम भनेर चाहिँ अब विशेष गरी हामीले यो झापा महिला गोल्ड कप समिति चाहिँ कस्तो समिति हो भने यसले चाहिँ कुनै आयोजक टिमलाई चाहिँ लिएर जाँदैन, यो एउटा आयोजना गरिदिने फ्लोर चाहिँ तयार गरिदिने हो हामीले। यसका लागि हामीले चाहिँ आयोजक टिम भनेर अहिले टिम झापामा कोही कसैले कोअर्डिनेट गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ आयोजकले नै गरिदिने हो कि भन्ने हो।
तातेरै भयो, तातेरै भयो। भाइ, कसकोबाट किनेको मोबाइल हो, कन्फ्युज भइरहेको छ।
तर भलै हाम्रो कोशी प्रदेश महिला फुटबलसँग पनि समन्वयन भइरहेछ र अहिले झापाका केही आवाजहरू पनि आइरहेछन्, झापाको चाहिँ एउटा टिम हामी तयार गर्छौँ भन्ने खालका कुराहरू आइरहेका छन्। त्यसले गर्दाखेरि मलाई लाग्छ झापाको आयोजक टिम एकदमै उत्कृष्ट रहनेछ। धेरै खेलाडीहरू चाहिँ भर्खरै U20मा खेलेर आउने जस्ता पूर्णिमा राईहरू जस्ता पनि आयोजकबाट खेल्ने सम्भावना प्रबल देखिएको छ अहिले।
त्यसै सन्तोष सर, जसरी यो गोल्ड कप सुरु भएको छ होइन, यो अहिले उत्साह पनि छ। अब महिला गोल्ड कप भन्ने बित्तिकै अहिले उनीहरूको प्रदर्शनका कारणले पनि झापामा उहाँहरूको पर्फर्मेन्स हेर्न धेरै लालायित हुनुहुन्छ। यो फर्स्टचोटि तपाईँहरूले पनि गर्नुभयो, तर यसको निरन्तरता चाहिँ महत्त्वपूर्ण कुरा छ होइन।
यसको लागि चाहिँ तपाईँहरूको कोष व्यवस्थापन कसरी गर्नुहुन्छ? अर्को साल प्रतियोगिता हुन्छ हुँदैन समयमै, एउटा तपाईँहरूले क्यालेन्डर जस्तो बनाएर अघि जेके सरले भन्दै हुन्थ्यो सुरु गर्दाखेरि अन्त्य सोच्नुपर्छ भन्दै हुन्थ्यो कि अब तपाईँहरूले यो एकै वर्षमा समाप्त हुने हो कि दीर्घकालीन हामी लान सक्छौँ भन्ने सोच कस्तो छ होइन? फन्ड बनाउने हो कि यसलाई सञ्चालन गर्ने विधि के बनाउनु भएको छ, अलिकति बताइदिनुहोस् त।
यसमा मेयर साहब पनि यसमा के छ, नगरपालिकाको भूमिका कस्तो हुन्छ अलिकति त्यो पनि।
यहाँ म सक्छु अनि मेयर साहबलाई दिउँ है।
ल।
जस्तै एकदमै यहाँले सबैभन्दा इम्पोर्टेन्ट प्रश्न चाहिँ यहाँले राख्नुभयो अहिले यो। त्यसकै लागि भनेर चाहिँ हामीले यसलाई चाहिँ झापा महिला गोल्ड कप भनेर हामी समग्र पूर्वाञ्चल झापावासीको एउटा प्रतिनिधित्व गर्ने टाइटलको रूपमा पुरुषको पनि हामीसँगै छ झापा पुरुष गोल्ड कप, महिला गोल्ड कप पनि हामीले राखेर समग्र हामी झापावासीले यसलाई चाहिँ कसरी बचाएर लाने भन्ने स्ट्रेटेजी बनाउनको लागि चाहिँ झापा महिला गोल्ड कप भनेर नामाकरण चाहिँ पहिले यो कारणले राखियो। अर्को कुरो के छ भने अब फन्डको कुराहरूमा पहिलो त हामीलाई यो पहिलो वर्ष चाहिँ शिवशताक्षी नगरपालिकाले एकदमै ठुलो सहयोग गरिराख्नु भएको छ। यो चाहिँ अब अहिले पिलरकै रूपमा रहनु भएको छ। एक त यसको संरक्षक पनि हुनुहुन्छ शिवशताक्षी नगरपालिका नै। त्यसले गर्दाखेरि अब हाम्रो लक्ष्य के छ भने करिब यो आयोजनाबाट थोरैमा 50 लाख जति हामी बचत गर्ने, त्यो पछाडि त्यसलाई चाहिँ कोषको रूपमा खडा गरेर जाने र हामीसँग झापाली समाज छ विदेशमा, विभिन्न देशमा छरिएर उहाँहरूलाई कनेक्ट गरेर ल्याएर एउटा फन्ड राखेर चाहिँ यसलाई चाहिँ निरन्तर कन्टिन्यू लाने हाम्रो चाहिँ लक्ष्यसहित हामी लागेका छौँ र यहाँहरू सबैले एकदमै धेरै साथ र सहयोग गरिराख्नु भएको छ, एकदमै प्रत्येक वर्ष यो।
प्रत्येक वर्ष गर्ने नि, प्रत्येक वर्ष हुन्छ कि ग्यापमा हुन्छ?
जस्तै तपाईँहरूको 1 करोड बजेटको कुरो गर्नुभएको छ नि, यसमा कुनै प्रायोजकहरूसँग कुरो भइसक्यो कि अथवा यो टिकटबाट मात्रै अथवा केबाट कसरी?
हजुर, होइन, हाम्रो अहिले यस्तो छ, धेरै दुई तिनवटा कम्पनीहरूसँग चाहिँ हामीले कुरा गरिरहेछौँ। हाम्रो माग चाहिँ अगाडि राखिरहेछौँ उहाँहरूको भन्दा पनि अहिले, किनभने यो त अब एउटा नमुना देशकै एउटा प्रतिष्ठित गेम हामीले गरेर आएको कारणले हाम्रो माग चाहिँ तेर्साइरहेछौँ। त्यो कारणले गर्दाखेरि केही कुराहरू चाहिँ लबिङ भइरहेछ। पक्कै पनि अब केही समयभित्र तपाईँहरूलाई जानकारी हुन्छ, यसको मुख्य प्रायोजक पनि टुङ्गो लाग्छ। त्यो पछाडि उत्सुक छन् झापा महिला गोल्ड कपमा चाहिँ हामी पनि जोडिन्छौँ भन्ने धेरै दाताहरू उत्सुक छन् अहिले। त्यो हाम्रो लागि धेरै राम्रो कुरा पनि हो। विशेष गरेर झापामा फुटबलको लागि त धेरै नै दाताहरू छन्, त्यो हामीलाई जानकारी भएकै कुरा हो।
1 करोड ठुलो कुरो होइन, 1 करोड त्यति ठुलो कुरो होइन। अब जस्तै अलिकति मेयर साहबलाई मेरो एउटा क्वेसन, जसरी एउटा संरचना तयार भएको छ, यो एउटा शिवशताक्षीको शानकै रूपमा भएको छ अथवा झापालीकै शानको रूपमा भनौँ, यतिको रङ्गशाला एउटा पालिकाले निर्माण गर्नु, पालिकाले नेतृत्व गरेर निर्माण गर्नु ठुलो कुरो छ।
भित्र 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 हो ग्राउन्ड।
अब यो अहिले तपाईँहरूले बनाइराख्दाखेरि अघि पनि तपाईँले आफै पनि यो प्याराफिटलाई चित्त बुझाइराख्नु भएको छैन। दीर्घकालीन सोचका लागि सोचका तयारीका साथ यति दर्शक क्षमताको हुने, यो किसिमको हुने भन्ने तयारी बिना संरचना बनाउँदा पछि पछुताउनु पर्दैन। यो विषयमा अलिकति तपाईँले पनि भनिदिनुहोस् न। अघि त अनौपचारिक हाम्रो कुरा पनि भयो, हामीले देख्दा पनि त्यस्तो देखियो होइन।
यो चाहिँ सम्पूर्ण पत्रकारज्यूहरूलाई म
मेयर सर, अझै यहाँ पुष्पजीले भनेसँग थोरै थपेँ मैले। जस्तो यति सुन्दर रङ्गशाला अहिले हामीले देख्यौँ होइन, पहिले पनि भएको थियो। एउटा कुरो, खेल खेल्नको लागि खेलाडीहरूको लागि मैदान चाहिन्छ, तर मैदान चाहिँ जमाला राजनीति रङ्गशाला भयो, आदिवासी रङ्गशाला र माथि मदन भण्डारी, त्यहाँ गणेश नाच छ, यो धेरै चाहिँ अब विवादित पनि छ। र मैले बुझेअनुसार चाहिँ यो रतुवामाई वृक्षारोपणमा पर्ने यो र झिलझिलेको होइन, दुईवटा रङ्गशाला छ। वृक्षारोपण के भन्छ भने यो वृक्षारोपण एरियामा बनेको रङ्गशाला उठाउनुपर्छ सिडिओको मातहतमा भनेर चाहिँ उसले अपिल पनि गरिराखेको छ। तपाईँ स्थानीय सरकार, सरकारी जग्गा संरक्षण गर्ने दायित्व पनि छ, तर यति सुन्दर रङ्गशाला पनि बनिएको छ अथवा पूर्वाधार पनि बन्दैछ, परतिर पनि छ, यो के भइरहेछ? अझै मैले त्यहाँ थप चाहिँ के भने अब यो भोगाधिकार सरकारबाट चाहिँ अथवा रङ्गशालाको नाममा आएको छ कि छैन कि, त्यो नआइकन त फेरि समस्यालाई पुनः संरचना बनाउनको लागि त्यो पनि प्रश्न बनाइदिनुहोस् न।
यसैमा नि मेयर सर, जस्तो यो प्याराफिटहरू बनाइसक्नु, यो रङ्गशाला निर्माण गर्न चाहिँ कहाँ कहाँबाट बजेट आएको छ होइन, कति लगानी भएको छ त्यो पनि